आउँदिनँ आउँदिनँ, आज चाहिँ बाहिर आउँदिनँ। Good morning ladies and gentlemen. खोइ मेरो चस्मा। How are you doing? आज मैले थुनेर राखिदिएको छु हाँसलाई। यो अति भयो, अति भयो, टु मचै भयो, टु मच भयो। यसले आज जसरी पनि अन्डा पार्नु पर्यो। अरू कुरा मलाई केही थाहा छैन, यसले जसरी पनि अन्डा पार्नु पर्यो। सबै कुरा बिग्रिन लाग्यो के, सबै कुरा बिग्रिन लाग्यो। सबै भइरहेको थियो नि त, सबै कुरा भइरहेको थियो। गाईले दुध दिइरहेको थियो, कुखुराले अन्डा पारिरहेको थियो, मकैहरू फलिरहेछन्, फुल फुलिरहेछ, सबैले आफ्नो काम गरिरहेछन्, कुकुरले भुकिरहेछ, परेवाहरू वातावरणमा राम्रो देखाउनको लागि foot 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 गरिरहेछन्। अनि यही हाँसले चाहिँ अन्डै नपार्ने, अन्डै नपार्ने, सबै भाँडिने भयो। अब कुखुराहरूले कुन दिन ए हाँसले त अन्डै नपारे पनि भएको छ, हामी चाहिँ किन कनेर बस्नु? अनि गाईले पनि हाँसले अन्डै नपारिकन भएको छ, म किन दुध दिउँ भनेर भन्यो भने त यहाँ त भाँड भैलो हुने भयो नि त। खोइ त्यहाँ उनीहरूको आफ्नै छ फेरि, त्यहाँ अन्डा पारे होला। अरू कुरा मलाई केही थाहा छैन। आजको मेरो भिडियो भनेको हाँसले फाइनली अन्डा पार्यो भन्न पाऊँ, मेरो माग आजको त्यही हो। धर्ना बसेको छु आज म, यो ढोका खोल्दै खोल्दिनँ म। त्यसले अन्डा पारिन भने तिमीहरू पनि आउट फार्मबाट। हेर यहाँ परेवाहरू कस्तो राम्रो छ नि त। यिनीहरूलाई मैले केही भनेको छु? उडा केटाकेटी हो, आहा ल। अनि यिनीहरूलाई त म केही भन्दिनँ त, यसलाई पनि मैले केही पनि भन्दिनँ। यो पनि एकदम ठिक छ, अन्डा पारे पारै छ यसले पनि। ल हेर अन्डा, कुखुराले अन्डाको माला बनाउन लागिसक्यो। आज अन्डा निकालिदिन्छु भने त रेस्टिकेट लगेर उ त्यो बाटोमा लगेर छोडिदिन्छु, उँभो गयो भने जाओस्, उँधो गयो भने जाओस्, होइन? जतिखेर नि खालि मकै दिएको छ, खे गरेको छ, बार्दैले फेरि आची गरेको छ, अन्डा चाहिँ नपारेको छ। अनि मलाई त झर्को लागिसक्यो। 15 मिनटको समय दिन्छु है। हेर नि त्यहाँ आज फाइनल, वर्ल्ड कपको फाइनल जेसुकै होस्, यो मेरो हाँसको चाहिँ आज फाइनल हो। आज यसले अन्डा पारी भने मेथेङमा बसी, होइन भने रेस्टिकेट, तिनटै रेस्टिकेट फेरि म। हेर त्यहाँ छेउमा परेवाहरू हुर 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 गर्छन्, कम्प्लेन गर्ने ठाउँै छैन कि परेवालाई, कुखुरालाई पनि छैन, गाईलाई पनि छैन। तर हाँस हाँसिरहने, तर कामै नगर्ने, आफ्नो कामै नगर्ने, पार्ने पार्ने। कुखुराहरूले पहिला यही खोरबाट कति कति अन्डा निकाल्थे। सबै भ्युवर्सहरू कुरेर बसिरहनु भएको छ, हाँसले अन्डा पार्ने कहिले हो त, हाँसले अन्डा पार्ने कहिले हो त भनेर। गाईले के घाँस खाला र यो कुकुरले त्यस्तो घाँस खान खोज्दैछ। खाने चाहिँ होइन कि यसरी फालिदिने। गुड, मैले यस्तै खोजेको थिएँ, यस्तै खोजेको थिएँ, झारसार उखालिदिने, अब खन्न पनि हेल्प गर्ने है मलाई।
यहाँभित्र छ होइन, त्यो बारुला छ होइन, अनि त्यसले उडाएर चाहिँ नि क्याटरपिलर लिएर आउँदो रहेछ क्या।
अँ ए अँ अँ
सबै छन् यी भित्रभित्र छन् होइन।
है
यिनीहरूलाई चलाएन भने यिनीहरू हार्मफुल छैनन् है बाई the way. अब यसलाई ङिचिक ङिचिक चलाउनु थाल्यो, ऊ ऊ बिराएको छ हेरे ऊ ऊ क्याटरपिलर हेरे।
ए क्याटरपिलरै हो, हो, हो।
अँ ऊ भित्र लिएर जाँदो रहेछ क्या।
अरे बापरे,
मैले कसरी झऱ्यो यहाँ क्याटरपिलर।
अनि त्यहाँ खुवाउने होला बिचरा बच्चाहरूलाई है।
अँ अँ।
यिनीहरूको घर हेर ल, कति क्युट छ। बेस्ट फार्म डग हो तिमी, बेस्ट फार्म डग। टक्क यहाँनिर बसेर ऊ परेवाहरू हेरेर बसिरहेछ, उता परेवा के गरिरहेछ भनेर, यता हाँसले के गरिरहेछ भनेर बनाएछ, उता त्यहाँबाट कुखुरा खोरबाट निस्किँदैछ। खै कहाँ गयो कुखुरा, खै ऊ त्यहाँनिर कुखुराहरू सबै देखिन्छ, उता गाई टक्क लाएर सबै हेरेर बसिरहेको छ होइन। पुच्छर हल्लाउँदै तिमी निम्ठा कि बन्ठा? ल अब आज हाँसले अन्डा पार्छ भन्ने ठुलो आश रहेको छ, हाँसको अन्डाको आश रहेको छ। त्यो पार्दै गर्छ, पारै पार, नत्र अहिले गाली मात्रै खान्छस् तैँले। आज अर्को नयाँ कुरा फलेको छ, नयाँ कुरा फलेको छ साथीहरू। बस्नु है, बस्नु है, भिरपाखा चढेर देखाउनु पर्छ। कत्रो मेरो हात जत्रो छ च्याउ। यो पानी पर्ने सिजनमा 10 थरी च्याउ फल्छन् हेर, कुनै खान हुने, कुनै खान नहुने। यो हेर्दाखेरि खान हुने जस्तो पनि छ, नहुने जस्तो पनि छ। म अब त्यो च्याउ विशेषज्ञ होइन, त्यही भएर म अहिले यहीँ राख्छु। गाउँको अहिले कोही मान्छे आउनुभयो भने चाहिँ खान मिल्छ मिल्दैन उहाँहरूले भन्नुहुन्छ कि। एक थरी हुन्छ कि यस्तो, यो गोब्रे च्याउ भन्छन् कि के भन्छन् मलाई ठ्याक्कै थाहा भएन। त्यो चाहिँ खान मिल्ने हुन्छ। हामीले यहाँ पहिला पहिला हाम्रोमा पनि फल्थ्यो, तर यो अलिकति हेर्दा अलिक डिफ्रेन्ट देखियो कि, यस्तो हेर्दा अलिकति डिफ्रेन्ट देखियो। यो इडेबल हो कि अनइडेबल हो थाहा भएन मलाई, अहिले एकछिनमा थाहा हुन्छ। तर इडेबल कुरा अर्को छ फेरि, म फेरि अर्को पनि कुरा फलेको छ देखाउँछु है। ए झन्डै लडेँ म। यो सब मेरो किवीको बिरुवाहरू हो है। यत्रो थियो यो किवीको बिरुवा यत्रो ठ्याक्कै यत्रो थियो, ल्याएर सारेको। 3-4 वर्ष लाग्छ मेच्योर हुनको लागि भनेर भन्थे। 3-4 वर्ष भइसक्यो जस्तो लाग्छ, फल्दैन, कहिले पनि फल्दैन। न फुल फुल्या देखिन्छ न फल फल्या देखिन्छ। के हो के हो, सबै भाले पऱ्यो कि क्या हो जस्तो लागेको थियो, तर होइन रहेछ। ल हेर यहाँ देख्यो किवी, ल हेर किवी, ल हेर तारा मेथाङको पहिलो किवी फल्दैछ फल्दैछ, यता नि यता नि फल्दैछ, उता नि उता नि फल्दैछ। यसको थाङ्ग्रा चाहिँ बनाउनु पर्ने छ। अब यो अहिले फलिरहेको बेलामा किन डिस्टर्ब गर्नु भनेर हो। यो पहिला हामीले बाँसको बनाएर राखेको हो, यहाँ पनि बाँसको, यता पछाडिपट्टि पनि बाँसकै हो। मलाई चाहिँ त्यो फलाम गाडेर टी बनाएर त्यो जिआई तार लिएर आएर त्यो गर्नै मन छैन क्या मलाई। मलाई चाहिँ नेचुरली यहीँको काठसाठ झिग्रा सिग्रा होइन, दाउरा सौरा बाँस सास हालेरै गरेर पनि भइरहेछ। अनि त्यो पैसा खर्च गरेर सिमेन्टीको ढलान गरेर त्यो दुनियाँ गर्नु मन छैन। तर अब यो बाँस चाहिँ चेन्ज गर्नुपर्ने भएको छ। अनि यो किवीलाई पनि फेरि काटिरहनु पर्छ कि, यसलाई जङ्गल बनाएर दिनु पर्दै पर्दैन। जुन हाँगाबाट बिरुवाहरू के अरे फल फल्छ त्यो हाँगा राखेर अरू काटिदियो भने अनि फेरि रिग्रोथ राम्रो हुन्छ कि किवीको। छाँटिरहनु पर्ने भएको भएर मैले यो बिस्तारै बाँसको पनि बनाउला भनेर। तर जे होस् त्यही हो, किवी फल्यो, च्याउ अब खाने हो कि नखाने हो त्यो पनि फल्यो। अब मात्र बाँकी छ त के भन्दा ओन्डा, हाँसको ओन्डा। अनि हाम्रो काउली चाहिँ योपालि गतिलो भएन। अस्ति पनि मैले देखाएको थिएँ नि त्यो काउली निचे भयो भनेर, काउली यत्रो यत्रो हुनुपर्ने, हामीले ढिलो रोपेको भएर भएन। काउली पनि देखाउँछु ल म तिमीहरूलाई। निकालिदियो जम्मै काउली निकालिदियो। अनि काउली निकालेर अब आज त्यो काउलीको पात जति त्यो सबै हाम्रो मिस जुरेलीले खानुहुन्छ भनेर उहाँको लागि लन्चको लागि भनेर ए काउलीको पातहरू दुबोहरू छ। अनि नेपियर घाँस हामीले त्यस्तै गरेर दिइरहेको छ। म यहाँ किन आएको थिएँ, काउली देखाउन आएको थिएँ है। सानो सानो निम्ठा निम्ठा भएको छ कि काउली। काउली यत्रो सबभन्दा ठुलै यत्रो भएको, अरू चाहिँ यस्तो यस्तो भयो। यो चाहिँ काउली नै जस्तो गरेर फ्राई गरेर खान मिलिहाल्यो। अब यो पनि भयो, यो भइहाल्यो काउली। त्यसपछि यिनीहरू पनि हाम्रै हार्भेस्ट हो है। यसको बिरुवा देखाउँछु म। यता पनि फलिरहेछ है, जताततै कति खाने त, झन्ड्या पो छन्। त्यसपछि जुकिनी हेर त कति फुल फुलिसक्यो जुकिनीको। ल हेर, that is zucchini ladies and gentlemen. यस्तो मिठो हुन्छ जुकिनी। आमो मैले त यो याद नगरेको। ल हेर जुकिनी। अब जुकिनी, फर्सी, इस्कुस, काँक्रो पनि दुई चारवटा बिरुवा त राम्रो भएको छ। अस्ति सबै मर्या जस्तो भइसकेको थियो। काँक्रो is doing good है। सिमीहरू, आलु खन्नै बाँकी छ। आलु चाहिँ हामीले एकैचोटि अब हाराकुता गरेर जम्मै नखन्ने, अलिअलि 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 गरेर खन्ने प्लान गरिरहेका छौँ। माउरी आएको हेर नि त्यहाँ जुकिनीको भित्र। So zucchini is also doing good है। अरू मैले देखाउन बाँकी के छ, गाजरहरू पनि छ यहाँ है। यो गाजरको पात भइहाल्यो। गाजर अब राम्रो हुन्छ नि देखाउँला ल। ए मुला हेर नि यहाँ फेरि म निस्किन्छु, माटोबाट निस्किन्छु गर्दैछ। यताबाट पनि छ, राम्रो भइरहेछ। अब आलु मकै फर्सी त मैले देखाइसकेँ। अस्तिको त्यो इस्कुसको झाङ हेर नि यहाँ कस्तो भएको छ। यति धेरै इस्कुस फल्छ। एउटा इस्कुस पकाएर रिकमा मलाई पुगिहाल्छ, अरू बाँकीको इस्कुस सबै हाम्रो गौमाताको लागि हो नै हो। अनि यहाँ हेर, यो के हो अनि यो के हो, कागतीहरू के यहाँ हेर कत्रो भगटे जत्रो कागती हुन लागिसक्यो। सानो भगटेको कुरा गरेको है। कागती पनि डुइङ गुड। इस्कुसले ढाकिसक्यो सबै। अब मकै भनौँ त अब मकैको त के कुरा गरेर साध्य नै छैन है। अस्ति मलाई कतिजनाले सोध्नु भएको थियो, मङ्की आउँदैन दाइ मङ्की भनेर। हामी मङ्कीको कुरामा हामी एकदम लक्की छौँ, किनभने माथिबाट मङ्की आयो भने सावित्री दिदीले धपाउनुहुन्छ, सावित्री दिदीको माथि अझ दाल बाजे बस्नुहुन्छ, दाल बाजेले धपाउनुहुन्छ, दाल बाजेले नभ्याएको सावित्री दिदीले भगाउनुहुन्छ। अनि फेरि त्यहाँ माथि भलिबल कोर्ट भएको भएर स्कुलको भुराहरू कहिलेकाहीँ त्यो चलेपछि बाँदर आउँदैन क्या। छेउमा स्कुल छ, स्कुलबाट बाँदर आउने कुरै आउँदैन। त्यो बाँदर जस्तो व्यवहार भएको विद्यार्थीहरू चाहिँ कोही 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 बाँदर जस्तो व्यवहार भएको विद्यार्थीहरू चाहिँ कोही कोही आउँछन्। तर I love them, I love them. आयो भने झन् रमाइलो हुन्छ, बिराज अङ्कल गरेर आउँछन्, रमाइलो हुन्छ। बाँदर चाहिँ आउँदैन, रियल बाँदर। अनि तल त्यो खेतपट्टिबाट चाहिँ अब त्यो बिचमा बाटो पऱ्यो नि त, त्यो भएर त्यहाँबाट पनि आउँदैन।
अनि उफो उँधो चारैतिरबाट बाँदर आउँदैन क्या। त्यही भएर हामीलाई बाँदरले चाहिँ अहिलेसम्म सताएको छैन है, यो पनि ठुलो भाग्यको कुरा हो। अहिले हेर यहाँ यस्तो यस्तो म पस्या जस्तो गरेर अहिले बाँदर पसेर जम्मै बोकेर खाइदिए भए कति बिजोग हुन्थ्यो, तर धन्न बाँदर आउँदैन। ए त्यो च्याउ नमिल्ने रहेछ खानको लागि। मैले गाउँको मान्छेको परामर्श लिएँ, गाउँको मान्छेको नि मास्टरको परामर्श लिएँ। नरबहादुर सर आउनुभएको थियो, खान मिल्छ सर भनेको, यो त होइन, यो त होइन, खान मिल्दैन भनेर भन्नुभयो। खाबे आज। त्यही भएर यस्तो च्याउहरू चाहिँ मलाई अलिक डर पनि लाग्छ कि फेरि म खासै बुझ्दिनँ, अनि त्यो कुन खाना हुने कुन खाना नहुने भनेर। अनि यहाँ गाउँतिर चाहिँ कालिङ्गे च्याउ भन्ने हुन्छ क्या, हुन त माथि माथि गयो भने त्यो रातो च्याउहरू, दस थरीको च्याउहरू, पहेँलो च्याउ के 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 पनि हुन्छ, त्यो पनि पाएँ भने म देखाउला होइन। तर एउटा कालिङ्गे च्याउ भन्ने त्यो यत्रो भएको खालको च्याउ पाउँछ। यो गाउँको मान्छेले चाहिँ कालिङ्गे च्याउ भन्नुहुन्छ, तर द्याट च्याउ जुन फलेको छ त्यो चाहिँ खान मिल्ने च्याउ होइन रहेछ। त्यही भएर झ्याउ भयो। हेर्नुहोस् त, च्याउ फल्दाखेरि पनि आज मेथ्याङमा झ्याउ भयो। ए फ्यु मोमेन्ट्स लेटर यहाँ हेर्न आएको छैन, टोलाएर बसिरहेछ, छैन भित्र। आज तैँले अन्डा पारिनस् भने बाबु कसम निस्किन दिन्न म। यो टुमा चाहिँ भइसक्यो, टुमा चाहिँ भयो। रेल्ला गरेको जोक गरेको भन्ठाने होला। गाउँको मान्छेको अगाडि पनि बेजतै भइसक्यो कि, जो पनि आएछ काजी हाँसले अन्डा पार्यो, हाँसले अन्डा पार्यो भनेर, कुखुराले अन्डा पार्यो भनेर सोधेको त पार्यो गर्नु त मिल्थ्यो, गाईले त दियो भनेर सोधे भए दियो भन्न मिल्थ्यो। जे छैन त्यही सोध्छन्, हाँसले अन्डा पार्यो भने नसुने जस्तो हाँ हे गरिदिन्छु। लाजै लागिसक्यो कि, लाजै लागिसक्यो। आज तैँले अन्डा पारिनस् भने अहिलेसम्म मैले तँलाई जे जे खानिदिएको छु सबैको हिसाब किताब राखेको छु मैले, कति मकै खानिदिएको छु, कति गहुँ कोदो भात कति खाछस् तैँले भन्ने कुरा मलाई थाहा छैन र। हिलो कति खेलेको छस् यो अहिले स्विमिङ पुलमा 1 घन्टा स्विमिङ गरेको कति पैसा लाग्छ, तैँले मेरो पोखरीमा खेलेको त्यो सबै म हिसाब गर्छु। तैँले अन्डा पारिनस् भने हेर्न, हेर यो चल्ला अलिकति ठुलो भएपछि फेरि यस्तो नराम्रो देख्छ नि, यो रौँहरू झर्ने, वयस्क के वयस्क अलिकति अनि ठुलो हुन्छ नि राम्रो देख्छ। माउ चाहिँ यही हो, यही हो माउ, चल्ला त्यही हो, बाघरूपी चल्ला त्यही हो, बाउ यही हो। यी बाउ बाउ भनाउँदोको पुच्छर आउँदैछ फेरि, अलि गतिलो देखिन थाल्यो यो। हेरे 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 अब के निक्लिन्छ हेरे, तारारारा फर्सीको मुन्टा पाकिसकेको छ। अब फर्सी, बिहान पनि फर्सी बेलुका पनि फर्सी, फर्सी देखेर आज रिकमा झन्डै तर्सी। बाहिर सबैजना बाहिर, सबैजना बाहिर। ए ओए फकिन हेल, कुन चाहिँ हो त्यो? के अहिले यहाँ पुच्छर हल्लाएर के नाटक गरेको? हँ, अबदेखि म तँसँग बोल्दै बोल्दिनँ, बोल्दै भने न म तेरो नाम राख्नेवाला छु। हेर जिब्रो फ्याफा फ्याफा निकालेको, एउटा चल्लै भ्याइदिए यार, जेको लागि ल्याएको ठ्याक्कै उल्टो काम गरेको छ। मलाई यो क्युट अनुहार नदेखाइ तेरो। यस्तो कहाँ गयो कुकुर, कहाँ गयो कुकुर, आउँदैन, वरिपरि नै छैन भनेर भन्छु त केराको बोट मुनि बसेर त गाङ्ल्याङ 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 गर्दो रहेछ यार। यहीँ गाडिदिनु पर्ने छ। यो नगाडिकन फेरि त्यतिकै छोडिदियो भने यसले झन् खान्छ, खाएर झन् पल्किन्छ, त्यसपछि केही पनि बाँकी राख्दैन कि। अस्तिसम्म त यस्तो गर्दैन थियो के, अस्तिसम्म त मजाले खेलेर बस्थ्यो, चल्लाहरूलाई केही गर्दैन थियो। आज के चढ्यो यार यसलाई। अब आज दिनभरि बाँधिदिन्छु। ल हेर अब आज यत्तिको हो यो। तेरा गयो अब घुमफिर गर्ने, दौडिने, हाहा र हुहु गर्ने फार्मतिर। अँ जिउ तन्काएकै छ, लाज सरम एक थोपो छैन है, एक थोपो लाज सरम छैन।
Punishment
रिकमालाई हेरेर जिउ तन्काएको छ।
not interested, I'm not at all interested.
Not interested. कट्टी तँसँग त कट्टी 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 आब्बा त गरे गरे हो। आजको मौसम फेरि साथीहरू छिनमै घाम लागेको छ चराक्क एकदमै, अनि छिनमै फेरि पुरै कालो भएर पानी आउला जस्तो छ, अनि फेरि छिनमै फेरि घाम लागेको छ। यो कुरै बुझ्न खालको गाह्रो भएको छ।
तर काठमाडौँको जस्तो गर्मी चाहिँ छैन है यहाँ, शीतल
हो, काठमाडौँ जतिको गर्मी चाहिँ छैन। काठमाडौँ जानुपर्ने छ है फेरि, हाम्रो अलिअलि फेरि काम छ, काठमाडौँ जानुपर्ने भइरहेको छ। त्यो गर्मी होला भन्ने डर चाहिँ लागिरहेछ। साँच्चै पार्यो?
आऊ मायालु, आऊ आऊ,
पक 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 हो कि होइन पहिला? आमै ल ल ल, आइसियोस् आइसियोस्, बाहिर निस्किसियोस्।
जाऊ त जाऊ, फ्रेस पानी छ तिम्रो लागि।
ल हेर यहाँ हाम्रो हाँसको अन्डा। ओइ लास्टै ठुलो हुँदो रहेछ नि त। ठ्याक्कै टाइममा कत्रो तातो, तर कत्रो हो यो अन्डा, कत्रो हो यो अन्डा। आमै
अँ यार,
बिचारीले कसरी कनी त्यत्रो अन्डा, यितरी त छेस त।
त्यही भने हेर्न फेरि
ल हेर यहाँ सानो बच्चाहरू आँखा थुन। त्यो ओइ अन्डाले त रिकमा त यहाँ।
कुखुराको अन्डा छ।
अँ कुखुराको अन्डा यत्रो छ, त्यो हाँसको कत्रो के? कुखुरा, ए कुखुरा त्यहाँ बसेछ फेरि। भान्साको अन्डा देखाउँछु म। हेर यहाँ हाँसको अन्डा, हेर यहाँ मेथाङमा पहिलोचोटि। यो गाली नै रहेछ के, आखिरमा गाली नै रहेछ। मैले गाली गरेर अब त म फार्मबाट निकालिदिन्छु। अस्ति एक हप्ता एक महिना अगाडि थिएँ गाली गरेँ भए निकालिसक्ने रहेछ होइन।
होला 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 विराट।
अस्ति मलाई एकजनाले पोखरीभित्र हात हाल्नु चाहिँ त्यहाँ पारे हुनसक्छ भने धन्न हालिनँ छु, हात मात्रै गनाउँथ्यो। तर मलाई कस्तो कस्तो ठुलो लाग्यो अन्डा यो, खै के हो के हो जस्तो कुखुराको अन्डा मात्रै देखिरहेको। म साइजको डिफ्रेन्स देखाउँछु है तिमीहरूलाई। है हाँसै जत्रो छ अन्डा, कसरी कनी यसले। ल हेर कहाँ कुखुराको अन्डा कहाँ हाँसको अन्डा त। अनि आम्मामामामा सक्छ त कसैले? यो के हो यो, कत्रो हो यो अस्ट्रिचको अन्डा जत्रो यार। आम्बो, त्यही भएर यो गाली भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ त। धेरै माया मात्रै गरेर हाई हाई ओहो मेरो माया तिमी कन तिमी अन्डा पार भनेर पनि माने टेरेन नि होइन। गाली गरेर फार्मबाट निकालिदिन्छु भनिसकेपछि निकाली अन्डा, रमाइलो भयो, बेजती भइसकेको थियो। अब म भन्छु नि गाउँमा, अनि हाँसले त अन्डा पार्यो गर्दै हिँड्छु। अब जहाँ जहाँ जान्छु म, अँ हाँसले त अन्डा पारेछ गरेर तँलाई म छोडिदिनँ आज, म छोडिदिनँ आज। म यो कुकुरलाई बानेको बानै हो। पानी त ल्याइदिन्छु कि, तर यसलाई म त्यत्तिकै हो। झन् हो त नि भन्यो, माया गऱ्यो, अब यसले गाली खानुपर्ने भएको छ कि के को हिउँ हिउँ हुँ हुँ। आज त्यो मेरो अर्को चल्ला यो कुकुरले नमारेको भए म आज कस्तो नाच्थेँ होला अहिले म। ए ढुङ्को टुटुङ ढुङ्को टुटुङ हाँसले अन्डा पारेछ गरेर। तर आज मेरो मुड अफ छ। हुँदा हुँदैको चल्लाको आन्द्रा भुँडी निकालेछ यसले। दुश्मनलाई धरी पानी दिनुपर्छ भनेर मात्र मैले तँलाई पानी ल्याएको हो। खानुहोस्, पानी खानुहोस्। तपाईँलाई माया बढी भयो भन्ने थाहा पाइसक्यो अब मैले। अँ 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 यता हेर्ने यता उयो, अब के बसेर मैले केही बिस्किट दिन्न केही दिन्न, गए त्यस्ता दिनहरू। अब यो चल्लाहरू पनि थुनिदिनुपर्छ। यो कुकुर छ र कोही आउँदैन भनेर झन् छाडा छोड्यो। अब आफ्नै परिवारभित्रको कुकुरले चल्ला खान थाल्यो भनेपछि त अब स्यालहरू त झन् पल्किहाल्छ नि। यत्रै चल्ला खाइदियो आज त्यसले, यत्रै। भित्र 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 तिमीहरू सबैलाई थुन्नु परिहाल्यो नि। अब त डरै कुकुरको भयो, यही कुकुर आउँछ र केही गर्नु पर्दैन भनेको झन् डरै चाहिँ यही कुकुरको भयो। तँलाई पख्न, तेरो यस्तो फन्नी नाम राखेर छोडिदिन्छु नि, अब तँलाई बोलाउँदाखेरि नि तँलाई नि लाज लागोस् कि अपराधी भनेर नाम राखिदिउँ, चल्ला मार्ने अपराधी भनेर। बेला बेलामा माया लाग्यो भने चाहिँ अप अप भनेर बोलाउने कि, तर फुल नेम चाहिँ अपराधी के को भू भू। अनि तिमीहरू दुईजना मध्ये बाउ चाहिँ को हो? अब अन्डाले ओथारो लिएर अब चल्ला निक्ल्यो भने चाहिँ बाउ कसलाई मान्ने? अब मैले तँलाई मान्ने कि तँलाई मान्ने हो यो? हँ, त्यो पो अप्ठ्यारो भयो त। अब अन्डा नपार्ने अप्ठ्यारो त नर्मल थियो। हँ,
हाँसको अन्डालाई हातले छोयो भने निक्लिँदैन रे चल्ला,
अब भन्छन् रिकमा गाउँमा के के भन्छन् भन्छन्, अब केले छुनी त खुट्टाले समाउने अब अन्डा?
कपडाले समाउनु पर्छ अरे।
सुहाएन त्यो how how who who सुहाएन। कसरी ट्रेन गर्ने त यार अब यो कुकुरलाई? झन् सबैको छेउमा खोलेर राखिदियो, सबैलाई हेर्छ भनेर भन्यो, झन् यसले त हेरेर त्यहाँ मध्ये कुन चाहिँ कमजोर छ, कुन चाहिँलाई चाहिँ मैले समाएर खान सक्छु भनेर पो हेरेर रहेछ उसले त। यस्तो भएपछि त हुँदैन नि। ल हेर यहाँ, यसो यो भाँडा मकै ल्याइदिउँ भनेको सबै आएछन्, उर्ली उर्ली आएछन् है, उर्ली उर्ली सबै आए। त्यो आजको त्यो मरेको चल्ला होइन। माथि माथि ल, हुर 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 हुर। आ तल होइन भनेको फेरि तिमीहरू माथि चढ्नुपर्छ। चढ, ऊ ऊ चढ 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 चढ, आऊ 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 अँ आऊ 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 आऊ, कुन हो बाउ, कुन हो बाउ, आऊ आऊ। सबभन्दा बढी आज म तिमीलाई दिन्छु है माया, मजाले नुहाऊ। आज त कत्रो अन्डा पारिरहेछौ त तिमीले, कत्रो कत्रो। पक पक पक, तिमीहरूले पाउँछौ, सबैले पाउँछौ। ओहो उडेको हेर। अनि परेवा भित्र छिर, यो कुकुरको भर छैन, कुकुरको भर छैन, छिर परेवा भित्र। त्यहाँ त्यो सानो सानोलाई त्यहाँ थुनी पनि सकेको छ। ल आ आ आ आ आ आ आ आ आ, ल हेर सजिलोसँग जान्छन् आजकल। ए बाबा म तिमीलाई खोरमै ल्याएर दिन्छु, किन स्विमिङ छोडे कि? आमै त चुप, त चुप, आज त केही पनि बोल्दिनस्। म यहाँ मायासँग कुरा गर्दैछु। आमै नि त रानी साहेब कत्रो अन्डा पारिरहेछौ त आज। बिस्तारै तिमी बाहिर, अब कसैले डिस्टर्ब गर्दैन तिमीलाई। खाऊ सबै तिमीलाई, खाऊ बाबा खाऊ।
सबै तिमीलाई नै।
नि त राजकुमारी हो तिमी, हाम्रो राजकुमारी हो।
सम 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 समय।
ल हात हातमा आउँछन्।
दुइटा अझै बसिरहेको छ है त्यहाँ बिरालो।
यो त चल्ला पुग्यो त,
अँ, तर त्यो अर्को दुइटा रातो र एउटा कालो पनि छ हौ।
रातो। ल तिमीहरू 6वटा छौ है यहाँ, हुनुपर्ने त 7वटा थियो नि, 7 रङ्गी भनेर राखेको।
त्यो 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 बाबा
Rest in peace. ए हामीले अस्ति सफा गरेर यसरी बिरुवाहरू पनि हाल्यो। अब यस्तो झारसारहरू चाहिँ अब सबै प्रायः कुरै कुरो रहेछ देख्नु। अङ्ग्रेजी त सिकौला एबाट माया पिरिम लाउने हो। मेरो यहाँ गाउँ आएपछि म्युजिकको टेस्ट पनि फेरि सबै फरक भएको छ कि, कस्तो कस्तो गीत सुन्ने थियो अहिले त यस्तै यस्तै अङ्ग्रेजी त सुरु गरौँ एबाट जस्तो होइन, यस्तै यस्तै मात्र बज्छ त।
के खाइस् फेरि त्यहाँ गएर?
हेप्न खोजेको चाहिँ होइन, फेरि यिनीहरू पनि साह्रै रमाइलो हुन्छ गीतहरू सुन्दै गयो भने यस्तो भाइब दिन्छ, यस्तो गीतले
सुन्दै गयो भाइब दिन्छ पुरा।
भाइब दिन्छ नि। माया पिरिम गर्ने हो केबाट छिपछिपे पानीको लेउमा। यो प्लान्टहरू हामीसँग बोल्न सक्ने भए क्या, यसरी हामीले तान्दाखेरि ओए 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 तान्यो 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 मलाई निकाल्यो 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 गर्थ्यो होला है। आज यति धेरै निर्दयी प्लान्टको हत्या गरियो नि, यी बोल्न नसक्ने, मनको कुरा खोल्न नसक्ने धेरै प्लान्ट मारियो आज। ल हेर वाल कति सफा भयो अहिले। किमिलाले आमै नि त नि। The best therapy. कुचो then रिकमा मलाई।
सबै गे गरे गे गर भयो। सफा सफा। Ooh, not ready yet. Two. सबै स्ट्रबेरीहरू लुकाउनु पर्छ फेरि। भाले।
त्यहाँ आँगनमा पनि कत्रो थियो नि।
भालेले देख्यो भने फेरि पहिला पख न, म नि खानु पर्यो नि त।
ल
Oh, another one. Number 3. Ta-da. 4. ल, I think that's it. 4. Ah, 5. यहाँ पनि थियो, खाइसक्यो क्या त्यसले। यो भर्खर रिसेन्टली खाएको हो क्या। ओ गुड जब विराज, मैले तिमीलाई रिवार्ड ल्याइदिएको छु।
आहा, कति खाने स्ट्रबेरी? स्ट्रबेरीकै कलरको छ फेरि यो पनि, हेर न।
छैन, सबैभन्दा बाँदर र रिस उठ्दो हो यो। के भाले हो यो?
सही हो, यो भाले हो। सबैलाई छोडिदिने, सबैलाई फ्रिडम भनेर के गर्नु? फ्रिडम हुँदाखेरि स्यालबाट जोगाउने कुकुरबाटै जोगाउनु परिहाल्यो त। त्यही भएर सबैलाई भित्र हालिदिएको है।
त्यो पनि ढिला भइसक्यो अब।
एउटा ल्याऊ स्ट्रबेरी खाउँ।
अँ, त्यो अर्को
खाने स्ट्रबेरी खाने, रोप न खाने। आजको हाम्रो फार्मको हिरोनी सागर किस्ने बसन्तेबाट खै को हो यो? तर जो भए पनि आजको हाम्रो फार्मको हिरोनी कति राम्रो देखेको पुच्छर हल्लाएर। आहाई, आजको फार्मको भिलेन हेर यहाँ भिलेन। तँ चाहिँ पुच्छर नहल्ला, तँलाई पुच्छर हल्लाको सुहाएन। अँ, मलाई चाटे नि सुहाएन, पुच्छर हल्ला पनि सुहाएन। भयो भयो भयो, पुग्यो पुग्यो। अँ, आजको भिलेन तै होस्। गाईलाई लगेर ऊ त्यहाँ लगेर बाँधेको छ, अब अलिकति सार दिनु पर्यो है।
धेरै क्युट भएर देखाउनै पर्दै पर्दैन, जे गरे पनि हो, आज त छैन।
अनि के छ मर्डरहरूको हालखबर? मर्डर, यसको नाम अब त्यही राखौँ कि मर्डरहरूलाई मर्डर। तेरो नाम आजबाट मर्डर। केही गर्ने होइन,
खेल्न खोजिरहेछ के,
खेलिस् खेलिस् खेल्ने जस्तो बेहोरा देखाइस् बिहान। मर्डर।
घर लिटरली घुमेको है बिचरा त्यो कुखुरा।
यहाँ मुखमा चल्ला हालेर fun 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 घुमेको त्यो दृश्य अझै मेरो आँखामा झलझल झलझल आइरहेको भएर तैँले आज म्याउ भनिस् भने पनि छोड्दिनँ म। आज यस्तो बेस्ट डे हुन्थ्यो कि यो हाँसले अन्डा पारेको। अब है सबै कुरा भयो नि त अब होइन, त्यही एउटा बाँकी थियो, त्यही एउटा कुराले अड्किरहेको थियो। अब हाँसले पनि अन्डा पाऱ्यो, त्यो पनि फेरि यत्रो यत्रो अन्डा पाऱ्यो। मर्डर मर्डर के हो कुकुरको नाम काजी भन्दा मर्डर। कालु माया पोक्ची गरे भए सुहाउँथ्यो।
पुकी
मर्डर। ल कुकुरको नाम आजबाट murder Murder.
murderer. Murderer. The biggest one.
आम्मा आमा यो त टिपिहाल, तान तान तान
यो टिप्ने त हो नि, मैले यो देखेकै थिइनँ कि उताबाट आउँदाखेरि।
खै
Big as my nose.
Bigger than your nose. Strawberry.
खाउँ फेरि।
ल यो फुल जतिको रङ्गीन छ साथीहरू, तपाईँहरूको जीवन योभन्दा पनि रङ्गीन होस् भन्ने मेरो आशीर्वाद रहेको छ।